ल साथीहरू, यहाँ हेर्नुहोस् है, मेरो घरमा चाहिँ स्नेक प्लान्ट यसरी भइरहेछ बिस्यार हो। यो ठुलो गमलाको एक गमला छ। आज चाहिँ यसलाई म फारेर भिन्दै मसिनो पटमा राख्नु भनेर चाहिँ यहाँ मैले यसरी आज मलजलको काम गर्दैछु, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले ल्याउँदा एउटा लिएको, र अहिले त्यस्तो बिघ्न भएको छ, त्यो भएकोले चाहिँ यसलाई चाहिँ म अब एक एकवटा बनाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ बजारतिर बिक्रीमा राखेको हुन्छ, हेर्नु सक्नुहुन्छ। स्नेक प्लान्ट मेरोमा चाहिँ छ, तर अब यस्तो बिस्यार भइरहेछ हो, यति बिघ्न निक्लिन्छ यसको कटिङ। आज मेरो सन्डेको काम यस्तो दामी आएको छ। यो चाहिँ मैले दार्जिलिङ बजारमा चाहिँ बिक्री गर्नु लाग्यो भने चाहिँ, बिक्री गर्नु लग्यो भने चाहिँ बहुत पैसा कमाउँछु, हेर्नु सक्नुहुन्छ। थुप्रै निस्किन्छ यो, एउटा दुइटा यहाँ पनि उयो हानिरहेको छ हो, यहाँ टुस हानिरहेको छ। यहाँनिर एउटा लिएको छु मैले, यो चाहिँ ब्रोकन हार्ट पनि छ हो। यो चाहिँ मैले साथीहरूबाट लिएको, एउटा चाहिँ यहाँ सारिसकेको छु, हेर्नु सक्नुहुन्छ। यसो यसरी सारेको छु, गमलामा त छैन, पटमा सारेको छु। अन्त यो चाहिँ स्नेक प्लान्ट हेर्नु सक्नुहुन्छ साथीहरू, को कोलाई चाहिन्छ भन्नुहोस् है। एउटा है, दुईवटा, तिन, चार, थुप्रै छ, 5, 6, 7, अझै पनि छ यहाँनिर थुप्रै हो। तर म अहिले चाहिँ फिलहाल यो यसमा सार्दै गर्छु। यो चाहिँ मेरो मदर प्लान्ट भयो है। यसले चाहिँ अब कटिङ दिइरहन्छ नि त, त्यो भएर चाहिँ यसलाई चाहिँ ठुलो झ्यानै राखेको छु हो। मेरो पनि पुरै छ यसमा पनि कटिङ। यो चाहिँ म राख्छु यतिकै।
मजाले गरेछ है। अब नेक्स्ट टाइम हुँदाखेरि फेरि ल्याइदिनु पऱ्यो। मजाले सेट गरेछ। एउटा ठुलो बुसलाई चाहिँ यो ठुलो बुस होइन, यो ठुलो बुस थियो, यसलाई चाहिँ कतिवटा बनाएछ, बतै बनाएछ। त्यो चाहिँ रबिनाको सन्डे त दामी बनिएछ है। लु यो फुलहरू सबै निकालिरहेको छ। यो सेट कहिले गर्छ होला?
यसलाई चाहिँ म पुरा स्याहार्छु, तर यो चाहिँ फुलमा हालेको थिएँ नि यो, पुरा यही हो।
अस्ति तिमीले त्यो हालेको थियौ नि, यही है, रातो फुलेको।
यसले चाहिँ यस्तो दामी फुल्छ कि यहाँ छैन, यसकोबाट कटिङ गरेको, यसले चाहिँ फुल्छ त, यो दामी छ।
मैले खै खै यो पनि दामी छ नि।
यो पनि मदर प्लान्ट हो। यो चाहिँ एलोभेरा, यो मैले किनेर लिएको हो।
तिमीले कहाँबाट ल्याएको त्यो चाहिँ?
यस्तो बिस्यार भइरहेको छ, कटिङको कटिङमै गइरहेको छ होइन।
दामी हुन्छ नि।
त्यहाँबाट एउटा यो चाहिँ मैले अमिर तामाङकोबाट किनेर लिएको, माथि चुचुकोबाट हो, अमिरकोबाट लिएको होइन।
ए यो माथि अमिरकोबाट? त्यो पनि दामी छ नि तर है।
यो चाहिँ अब यस्तो बिजोग भएर चाहिँ यो बट्टा सानो भएर चाहिँ अब यहाँ यो चाहिँ एउटा नयाँ रेकर्डै छ हो।
ओभरफ्लो गरेछ
यो मुनिबाट पनि अब कटिङ आइरहेको छ होइन, त्यहाँबाट यता पनि आइरहेको छ, यो पनि भयो हो।
यसो हेर त। यस
यो पनि कोको कोलाको बट्टै काटेर बनाएको। यो छ नि, यो चाहिँ प्लान्ट हो कि, यो चाहिँ गरम जग्गामै हुने प्लान्ट हो होइन। यो चाहिँ एउटा मात्रै छ, यसको चाहिँ यस्तो प्लान्ट देखेर ठुलो प्लान्ट यो भयो होइन। यसको चाहिँ मैले भेराइटी बनाएको थिएँ, एउटा चाहिँ मऱ्यो अस्ति यहाँनिर क्या सुकेर, यस्तो काँडा कस्तो पसेपछि यस्तो साह्रो निक्लिँदैन नि त, तर यो चाहिँ दामी छ।
यो
यो चाहिँ भित्रको लागि सजित भेनाले कि यो चाहिँ भित्रको लागि लिँदो रहेछ कि, यो पुरा यहाँनिर हानिरहेछ, पैसा हानिरहेछ हो।
दामी छ। यो पट चाहिँ भेनाले ल्याइदिनु भएको है।
यो चाहिँ मैले पम्पम लेखेर, यो दामी छ नि, यो पम्पम हेर्नुहोस्। मेरोमा फुल चाहिँ यति बिघ्न छ कि, तर बिस्यार क्या त स्याहारै गरेको छैन, आज अलिकति ध्यान दिउँ भन्दैछु म हो। अन्त यो चाहिँ यसको चाहिँ कटिङ पनि आउनु सकेको छैन, मैले माथि दिले काकाको समृद्धबाट लिएको, कस्तो राम्रो छ यो प्लान्ट हेर्नुहोस् न, कस्तो दामी छ कि, यो भित्र राख्दा पनि हुन्छ होइन। कस्तो दामी छ यो, मलाई पुरा मन परेर लिएको, त्यहाँ चाहिँ भुइँमा थियो होइन। यो कस्तो दामी छ, यो मर्छ भनेर मलाई पिर लागिरहेको छ, अब यसलाई पनि ध्यान दिनुपर्छ। यस्तो दामी छ, भित्र राख्दा पनि हुन्छ हो।
यो भयो हो।
यो पनि मैले पहिला मुख्य नर्सरीबाट लिएको सकुलेनहरू कि, यो त यस्तो भएको छ, कस्तो खाले खाले हुन्छ नि अब यो त बनावटी
मैले त्यो पहिला अस्ति त्यो ह्याङ्गिङमा बनाएको थिएँ, यो पट त झरेर त तल फुट्नु त फुटेन।
कुन चाहिँ ए भएको पुरा
यो कडा त कडा रहेछ होइन, ह्याङ्गिङ बनाएको थिएँ, त्यसो पनि हेर त मैले हालेको देख्यो।
ए होइन नि, यो स्नेक प्लान्ट पनि लग्दैन दिदीहरूलाई ल, माथिको दिदीहरूलाई।
कसलाई? ल ल ल लगिदिन्छु।
यो स्नेक प्लान्टको पनि अब पहिला त पुरा बिग्रिन्थ्यो अरे, यो मैले हेर्नु सक्नुहुन्छ हो। यो उसमा हालेको कटिङ, यो चाहिँ मैले के गरेको भन्दा त यस्तो पत्ता मात्रै साह्रो याद छ, यो पत्ता चुटेको चाहिँ यहाँ गाडी देखेँ कि यो यति बिघ्न भएको छ होइन। यसको यो मिलिङबाट लिएको, ए यो भेराइटी भिन्दै हो, फेरि यो उन्युनै हो, यो फेरि यो भिन्दै हो, यसरी ढाकेको रोपेको।
त्यही त मैले लिएको।
यो प्लान्ट चाहिँ मैले उता 17 नम्बर है, समृद्ध 17 नम्बर दिदीकोबाट लिएको, मैले चाहिँ अहिले यसरी हालेको छु हो। यसले चाहिँ यस्तो राम्रो फुल्छ अरे कि टाइमिङ लाइट जस्तो, अन्त ल यसले चाहिँ यस्तो राम्रो फुल्छ अरे, तर यो एउटा मात्रै योपालि फुल्नु सक्यो हो। यो चाहिँ कोपिला हो, यो कोपिला हो जस्तो लाग्यो। यसले चाहिँ यस्तो दामी फुल्छ अरे कि, अन्त यसको यहाँ सानो लाग्दछ कि, अन्त मैले यो चाहिँ यसरी डोरीमा लगाएको छु, हेर्नु सक्नुहुन्छ। यो चाहिँ यस्तो दामी फुल्छ अरे यो चाहिँ, तर मेरो फर्स्ट टाइम फुलेको, अब हेरौँ कस्तो फुल्छ होइन।
अब यो देखाउ न।
यो पनि मैले मुख्य नर्सरीबाट लिएको यो प्लान्ट चाहिँ एउटा मात्रै लिएको।
पहिला ल्याएको एउटा बुस मात्रै लिएको है, अहिले हेर कति छ, गाउँघरमा कति फैलियो, गाउँघरमा हामीले कति दियौँ।
यो त यसको पनि नि, यसको पनि यो, यसको पनि उयो यसको पनि मल फेर्नुपर्छ हो।
ल ल ल ल ल, त्यसलाई फाल्यो भने कतिवटा निक्लिन्छ बुझ्यो।
यो प्लान्ट चाहिँ हो, प्लान्ट
अन्त उयो त्यो बाँसमा चाहिँ के उयो गरेको
कुकुरले हग्छ भनेर सबिना दिदीले सिकाएर मैले धुन्दाको थिएँ।
हो र? हो
अनि यसले दामी फुल्छ, यो पनि म यसलाई ध्यान दिन्छु। यसलाई यो छ नि, यो चाहिँ एलोभेरा हो होइन। यो चाहिँ यो एलोभेरा चाहिँ अब कतिवटा दबाईहरूमा पनि काम गर्छ भन्छ, तर अब यो चाहिँ हामीलाई याद छैन, सोखको लागि राखेको।
यसलाई बेला चाहिँ कतिवटा काम पनि गर्छ भनेको होइन।
यो एलोभेरा भिन्दै हो, यो फेरि अर्कै हो। यो चाहिँ म युज पनि गर्छु होइन। यो चाहिँ र आजको यो मेरो सर्ट भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु र लाइक कमेन्ट पनि गरिदिनुहुन्छ भनेर आशा राखेको छु।
यो त राम्रो छ है।